हाम्रो चलचित्र गुरुआमा एक भावनात्मक कथा हो, जहाँ विद्यार्थी र शिक्षक बीचको सुमधुर सम्बन्धलाई निकै मर्मिक ढङ्गले प्रस्तुत गरिएको छ। हजुरहरूलाई चाहिँ लागिरहेको छ होला, म यो किन गीतमा देखिएको छैन भनेर। यसको लागि चाहिँ हजुरहरूले वैशाख 25 गते हाम्रो चलचित्र गुरुआमा हजुरको नजिकैको सिनेमा घरहरूमा गएर हेर्नुपर्ने हुन्छ। यो हाम्रो सङ चाहिँ हाम्रो मुभीको एकदमै महत्त्वपूर्ण हिस्सा हो, जहाँ सम्पूर्ण कलाकारहरूको मेहनत, समर्पण झुल्केको छ। र यहाँ हाम्रो टिमहरू कतिजना केही कारणले गर्दा उपस्थित हुन सक्नु भएन। विशेष गरी म हाम्रो क्यामेराम्यान सर, सुदीप सर, योगेन्द्र दादा र नवराज सरलाई सम्झिन चाहन्छु। र मेरो बच्चादेखिको सपना, ठुलो पर्दामा देख्ने चाहिँ मेरो बच्चादेखिको सपना हो। यो सपना पुरा गरिदिनु भएकोमा हाम्रो डिरेक्टर सरप्रति आभारी छु। उहाँहरूले म प्रति गर्नुभएको विश्वास र उहाँले मलाई दिनुभएको यो अवसर मेरो जीवनको सबैभन्दा ठुलो महत्त्वपूर्ण उपलब्धि हो। र हजुरले मलाई यसरी विश्वास नगरिदिनु भएको भए म आज यहाँ हजुरहरू माझ यसरी उभिन सक्दिनँ थिएँ होला। र म बच्चादेखि नै हाम्रो मिथिला शर्मा म्यामको मुभी हेर्दै हुर्केको हो। यसरी उहाँ सामु यसरी स्टेजमा उभिन पाउँदा आफूलाई निकै भाग्यमानी ठान्छु। र यति भन्दै हाम्रो चलचित्र गुरुआमा एक भावनात्मक कथा हो, जहाँ विद्यार्थी र शिक्षक बीचको सुमधुर सम्बन्धलाई निकै मर्मिक ढङ्गले प्रस्तुत गरिएको छ। र यो हाम्रो चलचित्रमा चाहिँ एक विद्यार्थी असल र उसको भविष्य उज्जवल बनाउनको लागि शिक्षकको भूमिका कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा हाम्रो चलचित्र गुरुआमाले देखाउन खोजिएको छ। र यो मेरो पहिलो चलचित्र भएको हुनाले हजुरहरू सम्पूर्णको माया, साथ र सपोर्टको मलाई अत्यन्तै आवश्यकता छ। आशा छ हजुरहरूले मलाई माया, साथ र सपोर्ट गरिदिनुहुन्छ भनेर। र म सम्पूर्ण यहाँ उपस्थित हुनुभएको व्यक्तिहरू र हाम्रो भगवान स्वरूप दर्शकहरूलाई हाम्रो चलचित्र गुरुआमा वैशाख 25 गते आउँदैछ, हेरिदिनु होला, आफ्नो समय निकालेर माया गरिदिनु होला। हजुरहरूको साथ, सपोर्ट, माया नै हाम्रो लागि ठुलो हौसला हो। धन्यवाद।